न्यायाधीश दीपकराज जोशीले न्यायालयभित्र हुने भ्रष्टाचार सर्वोच्च अदालतको फुल कोर्टमा छलफल हुने स्पष्ट पार्नु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीले न्यायालयभित्र हुने भ्रष्टाचार सर्वोच्च अदालतको फुल कोर्टमा छलफल हुने स्पष्ट पार्नु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश जोशीले अदालतभित्र हुने भ्रष्टाचारबारे न्यायालय बोल्दैन भन्ने आरोप सत्य नभएको पनि तर्क गर्नुभयो। उहाँले संसदीय सुनवाई विशेष समितिमा बिहिबार सांसदहरूको प्रश्नको जवाफ दिँदै न्यायालयमा हुने भ्रष्टाचार कानून अनुसार छानबिन हुने गरेको पनि स्मरण गराउनुभयो। उहाँले न्यायालयको भ्रष्टाचारमा पदीय दुरुपयोग हुन नदिन पनि आफूहरू सचेत रहेको तर्फ पनि सांसदहरूको गम्भीर ध्यान आकर्षण गराउनुभयो।
एउटा प्रश्न के आएछ भनेदेखि भ्रष्टाचारको बारेमा तपाईँले केही पनि बोल्नु भएन तपाईँको योजनामा भनेर भनेको छ। अर्को भ्रष्टाचार भन्ने शब्दको त हामी निर्णय नै गर्छौँ, यो कुरा भ्रष्टाचार हो भनेर अदालतमा मुद्दा आएपछि निर्णय नै हुन्छ भने धेरै कुरा अदालतमा कस्ता कस्ता मुद्दा आउँछन्, कस्तो कस्तो गर्ने हो भन्ने कुरोको त्यो विषयको छलफल त हामी फुलकोटमा गर्छौँ, कसरी गर्ने भन्ने कुराको फुलकोटबाट हामी निर्कल गर्छौँ। भ्रष्टाचारको बारेमा न्यायाधीश पनि निर्णय गर्न स्वतन्त्र नै छ। पहिला तपाईँहरूले कानुन कसरी बनाइदिनु भएको छ कुरो त्यसमा भर पर्छ। कानुन बनाउनेमा न्यायाधीशले विवेक प्रयोग गर्ने भन्दाखेरि पनि त्यो दुरुपयोग भयो भने के गर्ने? कुनै त्यस्तै न्यायाधीशहरूको चाहिँ परिपरम्परा छ भने त्यसलाई दुरुपयोग पनि हुन सक्ने स्थिति हुन्छ। कतिपय त्यस्ता मुद्दाहरू पनि हामीले पढेका पनि छौँ, साथीहरूले भनिराख्नु पनि भयो होला, त्यस किसिमबाट पनि अगाडि गइरहेछ। त्यसै कारणले न्यायाधीशले बाहिर बसेर आफैले निर्णय गर्नुपर्ने कुरामा बाहिर बसेर जथाभावी भनेर यस्तो भ्रष्टाचारी उस्तो भ्रष्टाचारी यो भ्रष्टाचारी भनेर पत्याएर बस्ने कुरो आएन। त्यसै कारणले पनि यो कुरामा हामी धेरै चर्चा गर्नुभन्दा पनि न्यायालयमा कस्तो निर्णय भएको छ त्यो कुरामा हामी विशेष ध्यान दिउँ।
जोशीले सरकारले मापदण्ड नतोकेका कारण विकास निर्माणको कामको मुद्दा फैसला गर्न ढिलाइ हुने गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले जग्गाको मुआवजा लगायतका विषयमा सरकारले मापदण्ड तोक्ने हो भने अदालतले त्यसमा ढिलाइ हुने गरी अन्तिम आदेश दिइरहन पर्ने अवस्था नआउने बताउनुभयो। प्रस्तावित प्रधान न्यायाधीश जोशीले न्यायालय विकास विरोध हुन नसक्ने पनि स्मरण गराउनुभयो।
यहाँ त हाम्रो सरकारी काम कारवाही कस्तो छ भने बाटो बनाउने विभागको पैसा खर्च, उसले बाटो पाउने बित्तिकै पैसा पाउने बित्तिकै बाटो पिच गर्ने, खन्ने, पुर्ने मात्रै, अनि त्यो घर सर त्यहाँ वरपर पर्ला, त्यसको मुआवजा दिनु पर्ला भन्ने हिसाब गर्दैन। बस उसको त्यही एस्टिमेट लैजान्छ, पास भएको एस्टिमेट लागु नै हुन पाएन भनेर कराउन थाल्छ। त्यो तरिका भएन, गर्नु त्यसरी पर्यो। मिनिमम त्यहाँ घर पर्छ भने मिनिमम कति हो, मिनिमम त दिनु पर्यो नि। अदालतले पनि भन्न खोजेको थियो, एकदम बढाएर भाउ उसले तोके जस्तो चाहिँ देऊ भने होइन। उसले लिँदाखेरि, सरकारले लिँदाखेरि त्यो जग्गा बिक्री गर्दाखेरि कसैले कसैलाई बिक्री गर्दाखेरि कति मालपोतको मूल्य राखेर प्रतिशत लिन्छ, 5 लाखको चाहिँ नि रोपनीको मूल्य राखेर प्रतिशत दायर गर्छ कि लिन्छ कि, त्यति त दिनु पऱ्यो नि। मिनिमम कसरी गर्ने भन्ने कुरा कुनै दोधारै पर्नुपर्ने मलाई लाग्दैन। त्यो एउटा निश्चित गरिदियो भने यी सब प्रयासहरूमा विकासलाई अदालतले चाहिँ नि रोक्यो भन्ने कुरा सायद आउँदैन।
प्रस्तावित प्रधान न्यायाधीश जोशीले न्यायालय एक्लैको प्रयासले मात्र मुलुकलाई अघि बढाउन नसकिने पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा समाजवाद आए सोही अनुसार अघि बढ्न न्यायालय तयार रहेको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
यी जति पनि हाम्रा समस्याहरू हामी यहाँ चर्चा गरिरहेछौँ त्यसलाई म दुईटा साहित्यिक कृतिबाट मात्रै व्यक्त गर्न सक्छु। अब त्यो को कसको के चाहिँ भूमिका भन्ने कुरो मलाई थाहा छैन। हाम्रो यो बसाइँ भन्ने एउटा उपन्यास हामी पढ्छौँ र अर्को मुनामदन हामी पढ्छौँ। त्योभन्दा हाम्रो समाज पर गएको छैन। त्यसको दोष हामी सांसद मात्रै पनि होइनौँ, हामी न्यायाधीश मात्रै पनि होइनौँ, हामी सरकार मात्रै पनि होइनौँ। ती सबैको चाहिँ प्रयास त्यो दोष मेटाउनलाई हुनुपर्छ। प्रतीक त हाम्रो यी दुईटा किताब लाग्छ मलाई। अहिलेसम्म पनि यो ज्यान गुमाउन भनेर विदेशै जानुपर्ने, अहिलेसम्म पनि गाउँमा ठाउँमा षड्यन्त्र भएर विदेशी नै पर्ने, त्यस्तो प्रकृतिमा हामी बाँचिरहेछौँ। किन छ? परिवर्तन भएको 60 वर्ष भइसक्यो भन्छौँ, 70 वर्ष भइसक्यो भन्छौँ, संविधानमा समाजवाद भनेर लेख्छौँ। यो आन्दोलन गर्ने पार्टीहरू सबैले चाहिँ समाजवादको चाहिँ आफ्नो नारे दिन्छन्, तर हामी समाजवादतिर गइरहेको छैनौँ। किन गएका छैनौँ त्यो मैले भन्ने कुरो भएन। अदालतले कानुन समाजवादको आउँछ भने त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न अदालत तयार छ। त्यसको अदालतले कुनै रोकटोक गर्दैन।
प्रस्तावित प्रधान न्यायाधीश जोशीले मुलुकलाई अघि बढाउन सरकार, संसद र न्यायालय मिलेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो।